नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित वर्तमान गठबन्धन सरकार गठनको झण्डै 6.5 महिना पुगेको छ। अस्थिर राजनीतिले देश समस्याग्रस्त बन्दै गएपछि संविधान संशोधन गरी देशलाई निकास दिने र आर्थिक समृद्धि हासिल गर्ने भन्दै दुई ठूला दल कंग्रेस र एमाले सहमति गरी नयाँ सरकार गठन गरेका थिए। गत असार 17 गते मध्यरातमा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले 7 बुँदे सहमति गरी नयाँ सरकार गठन गर्ने समझदारी गरेपछि एमालेकै समर्थनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर असार 31मा ओली नेतृत्वमा कंग्रेस सहित केही साना दल सम्मिलित वर्तमान सरकार निर्माण भयो। तर आधा वर्ष नागिसक्दा पनि न सरकारले संविधान संशोधनको प्रक्रिया थाल्न सकेको छ, न त आम जनताहरूमा आशाको संचार नै प्रवाह गर्न सकेको छ। बरु सरकारमै सहभागी केही दलसँगै कंग्रेसभित्रै पनि नेताहरूमा असन्तुष्टि बढ्दै गएको देखिन्छ। यही मौका छोपेर प्रधानमन्त्रीबाट एकाएक प्रतिपक्षमा पुगेका माओवादी अध्यक्ष प्रचण्डको कंग्रेस एमालेभित्र असन्तुष्टि बढाएर पुनः नेतृत्वमा पुग्ने प्रयत्न मात्रै जारी छैन। हरेक दिन जसो सरकार धेरै नटिक्ने र केही दिनभित्रै सरकार परिवर्तन हुने दावी समेत निरन्तर जारी राख्दै आउनु भएको छ।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भनिरहेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त राज्य महत्त्व भएको छ।
तर अन्य प्रतिपक्षी दलहरू भने सरकार ढल्नेमा विश्वस्त हुन सकेका छैनन्। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका सचिव सोमप्रसाद पाण्डेले दुई ठूला दल कंग्रेस एमालेको सहमतिमा बनेको सरकार भएकाले उनै दुई पार्टी बाहेक प्रतिपक्षीले चाहँदैमा नढल्ने भएकाले अहिले सरकार परिवर्तनको खेलमा नलाग्ने बताउनुहुन्छ।
दुईटा लार्जेस्ट पार्टी नेकपा एमाले र नेपाली कंग्रेसको एउटा झन्डै 2/3 मतको सरकार अहिले बनेको छ। त्यसकारण चाहिँ अब उहाँहरूको आन्तरिक कुराले बिग्रियो भनेदेखि सरकार परिवर्तन होला, तर हाम्रो अहिले चाहिँ न प्रतिपक्षको त्यो खालको योजना छ न चाहिँ सरकार परिवर्तन हुने देखिन्छ।
सरकारको नेतृत्वकर्ता एमाले पनि सरकार कुनै पनि हालतमा फेरबदल नहुने ठकुवा गर्छ। एमाले सांसद सूर्य थापाले प्रचण्ड सरकारबाट बाहिरिनुको छटपटाहट र रनाहामा रहेको टिप्पणी गर्नुहुन्छ। उहाँले प्रचण्डले सरकार ढाल्न सक्ने भए ढालिसक्ने र नसकेर बाहिर बोल्दै हिँडेको जिकिर गर्नुहुन्छ।
प्रतिपक्ष एक हुँदा 81 सिट हाराहारी हुन्छ। त्यो संख्या सरकार बनाउनका लागि होइन, संसदको विशेष अधिवेशन बोलाउनका लागि मात्रै पुग्ने संख्या। प्रचण्डजी रनामा हुनुहुन्छ, छटपटिरहनु भएको छ। सरकार ढाल्ने भए त ढालिसक्नुहुन्थ्यो, यो बोल्ने कुरा थिएन नि त, सक्ने भए त ढालिहाल्नुहुन्थ्यो नि, नसकेर बोल्दै हिँड्नु भएको छ।
यता कंग्रेसभित्र पनि केही नेताहरू सरकार गठनको सुरुदेखि नै असन्तुष्ट छन्। उनीहरूले अहिले सरकारले ल्याएको अध्यादेशमा पनि असन्तुष्टि कायमै राखेका छन्। कंग्रेस संस्थापन पक्षकै नेता पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिले सरकार फेरबदल नभए पनि नेपालको राजनीतिमा असम्भव केही नरहेको बताएपछि यसले केही संशय र तरंग भने पैदा गरेको छ।
ठुलो दलहरू मिलेर सरकार एउटा स्टेबल सरकार दिने भनेर भनेको थियौँ। एक किसिमको स्टेबल नै छ, तलमाथि हुन सक्ने सम्भावना कम छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ। तर हामीले चाहिँ स्थिर सरकार दियो भने अनि विकासका निधहरू हामीले राख्न सक्छौँ। मुख्य उद्देश्य त्यही थियो। अनि कुरा आयो के अरे संविधानमा परिवर्तन गर्ने, त्यसमा स्पष्ट हुनु पर्यो के कुन मुद्दामा परिवर्तन हुनु पर्यो। त्यो स्पष्ट नभइकन खालि संविधानमा परिवर्तन हुनुपर्छ मात्रै भनेर भएन नि। के कुन मुद्दामा निरपेक्षता।
तर उता राजनैतिक विश्लेषकहरू भने यो मान्न तयार छैनन्। राजनैतिक विश्लेषक लोकराज बरालले अहिले सरकारबाट प्रतिपक्षीमा पुगेका प्रचण्ड छटपटिए पनि तत्कालै सरकार फेरबदल नहुने बताउनुहुन्छ। उहाँले आन्तरिक रूपमा के खिचडी पाकिरहेको छ भन्ने कुरा बाहिर नआए पनि अहिले नै सरकारै परिवर्तन गर्न सक्ने आधार नदेखिएको तर्क गर्नुहुन्छ।
त जब छ्याल्ला ब्याल्ला जे पनि लेख्न पाइन्छ, बोल्न पाइन्छ, त्यो भनेको भरमा अहिले तुरुन्तै परिवर्तन हुन्छ जस्तो त मलाई लाग्दैन। कुनै त्यसको आधार त केही छैन। उही प्रचण्डले भन्नु एउटा कुरा हो, उनी छटपटाइरहेका छन्, अनि अपोजिसन लिडर हो, प्रतिपक्षमा बसेको छ, उनी अर्को कुरा हो। त्यस कारणले ती अब उडन्ते कुराको भरमा हामीलाई थाहा छैन, आधार कुराहरू केही थाहा छैन, नयाँ कुराहरू भित्री कुरा। तर मेरो विचारले त्यो सम्भव होला जस्तो लाग्दैन अहिले नै। अब भित्री केही कुरा पाकिरहेको छ खिचडी भन्ने त हामीलाई थाहा छैन।
तसर्थ अस्थिर राजनीतिले ग्रस्त नेपाल अहिले संसदका सबैभन्दा ठूला दुई दल कंग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकारले 7 बुँदे सहमतिमा गरे अनुसार नै संविधान तथा ऐन कानून संशोधन तथा परिमार्जन गरी देशलाई टुङ्गो लगाउने जिम्मेवारी बोध गर्न जरुरी छ। अर्कातिर स्वार्थ केन्द्रित दल र नेतृत्वका कारण महिना दिनमै हुने सरकार परिवर्तनले अस्थिरताको दलदलमा फसेको देश बाहिर निकाल्न सबै दलले जिम्मेवारी बोध गर्न आवश्यक छ। तसर्थ यस पटकको शक्तिशाली सरकार पनि आन्तरिक मतभेदतर्फ नभई देशलाई विकास र समृद्धितर्फ उन्मुख बनाउँदै आम सर्वसाधारणमा बढ्दो वितृष्णा र अन्त्यतर्फ केन्द्रित हुन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।